प्रहरीको फरेन्सिक रिपोर्ट, सहकारीमा लामिछानेको हस्ताक्षर नै नक्कली। सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको खातामा गएको 1 करोड रुपियाँको विवादित कर्जा प्रकरणमा रवि लामिछानेको हस्ताक्षर नै नक्कली भएको प्रहरीकै फरेन्सिक प्रतिवेदनबाट पुष्टि भएको छ। प्रहरीले लामिछानेको नाम देखाएर गोर्खा मिडियामा गएको 1 करोड कर्जालाई समेत ठगीको बिगो मानेर अभियोग दायर गरेको छ। तर कर्जा सम्बन्धी आन्तरिक फारममा रहेको हस्ताक्षर लामिछानेको नभएको भनेर प्रहरीको फरेन्सिक ल्याबले प्रतिवेदन दिएको छ। 2077 जेठ र असारमा सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको ग्लोबल आइएमई ब्याङ्क खातामा जम्मा भएको 1 करोड रुपियाँ रवि लामिछानेको नाममा कर्जा देखाएको थियो। तर प्रहरी अनुसन्धानकै क्रममा सो हस्ताक्षर लामिछानेको वास्तविक हस्ताक्षरसँग मेल नखाएको उल्लेख छ। प्रहरीले सरकारी वकिल कार्यालयमा पठाएको रायसहितको अनुसन्धान प्रतिवेदनमा सो फरेन्सिक रिपोर्ट समावेश भए पनि अदालतमा भने नभेटिएको स्रोत बताउँछ। बुधबार कास्की जिल्ला अदालतमा भएको थुनचेक बहसका क्रममा जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले समेत उक्त कर्जा खाता कृत्रिम रहेको स्वीकार गरेकी छिन्। न्यायाधीश नितिज राईले सहकारीबाट लामिछानेको नाममा 1 करोड रकम गएकोमा उनको इन्कारी बयान सम्झाएपछि काफ्लेले कृत्रिम रहेको जानकारी दिएकी हुन्। अनुसन्धानको क्रममा उक्त रकम लामिछानेले कुनै बैङ्क खाता मार्फत वा नगद लिएर व्यक्तिगत हिसाबमा खर्च नगरेको प्रमाणित भएको छ। लामिछाने पक्षका वकिलहरूले गोर्खा मिडियाको खातामा जम्मा भएको रकम लामिछानेले निजी रूपमा प्रयोग नगरेको र उनीमाथि 1 करोड रकमको बिगो लगाउनु बदनियतपूर्ण भएको बताएका छन्। कहाँ कहाँ देखिन्छ राजनीतिक प्रतिशोध? ऋण गएको संस्थाको प्रबन्ध निर्देशक भएकै आधारमा सहकारी ठगीको मुद्दा रवि लामिछानेमाथि चलाएको छ। रविको संलग्नताको प्रमाण प्रहरी अनुसन्धानमा पनि अहिलेसम्म भेटिएको छैन। संसदीय छानबिन विशेष समितिले त सहकारीबाट कम्पनीमा पैसा लैजाने प्रक्रियामा उनको भूमिका नदेखेको प्रतिवेदनमै उल्लेख गरेको छ। उक्त पैसा कम्पनीबाट खर्च गर्नेमा भने रवि पनि जिम्मेवार हुने भनेको छ। तर प्रहरीले पैसा लिएको प्रमाण नभए पनि त्यसबारे उनी जानकार रहेको आकलनका आधारमा सहकारी ठगीको मुद्दा चलायो। बरु यसमा कम्पनी ऐन अनुसार मुद्दा चलाउन सकिने कानुन व्यवसायी बताउँछन्। तर ललितपुरको मितेरी सहकारीको रकम ठगीमा प्रत्यक्ष संलग्न देखिएका काङ्ग्रेसका उपसभापति धनराज गुरुङको हकमा भने प्रहरीको यही मापदण्ड लागू भएन। उनलाई सामान्य सोधपुछ मात्रै गरेर सत्ताको आडमा जोगाइरहेको छ। सहकारीको मुद्दा कमजोर हुने भएपछि सङ्गठित अपराध थपियो। सङ्गठित अपराधमा संलग्नहरूको जिम्मेवारी वर्गीकृत हुन्छ, चिनेर होस् वा नहोस्। ग्यालेक्सी 4K खोल्नु अघिसम्म रवि र जीबीबीच कुनै आर्थिक लेनदेन देखिँदैन। ग्यालेक्सी 4K छोडेपछि पनि रवि र जीबी तथा रवि र छविराज जोशीबीच पनि आर्थिक लेनदेन देखिँदैन। सहकारी ठगीको अभियोग कमजोर हुने भएपछि प्रहरीले रविमाथि सङ्गठित अपराधको अभियोग लगायो। जबकि सङ्गठित अपराध लगाएपछि मिलापत्र गर्न नमिल्ने र पीडितलाई झन अन्याय हुन सक्ने भन्दै प्रहरीले सहकारी ठगीका मुद्दामा सङ्गठित अपराध नजोड्ने नीति लिएको थियो। जीबी राईको सहकारी ठगीको मूल अभियोगमा समेत सहकारी ठगी र सम्पत्ति शुद्धिकरण लगाएको थिएन। तर रविलाई तान्नकै लागि पछि थप 2 कसुर लगाएको छ। जबकि बचतकर्तालाई झुक्क्याउँदै उनीहरूको धितो राखेर बैङ्कबाट ऋण लिएर योजनाबद्ध रूपमा ठगी गरेको पुष्टि हुँदा समेत मोरङको उमागौरी कृषि सहकारीकी तत्कालीन सञ्चालक एमाले नेता ऋषिकेश पोखरेल पत्नी अञ्जलामाथि भने सङ्गठित कसुर लगाएको छैन। जबरजस्ती सम्पत्ति शुद्धिकरणको मुद्दा। सम्पत्ति शुद्धिकरणको मुद्दा त झन फसाउने उद्देश्य सहित नै लगाएको भनेर राजनीतिज्ञ र कानुन व्यवसायीहरूले नै आलोचना गरिरहेका छन्। बरु काङ्ग्रेस उपसभापति धनराज गुरुङ प्रत्यक्ष जोडिएको ललितपुर स्थित मितेरी सहकारी ठगिएको रकम क्रिप्टोमा लगानी भएको पुष्टि नै भइसकेको छ। यसमा सम्पत्ति शुद्धिकरणसँगै नेपाल राष्ट्र बैङ्क ऐन समेत आकर्षित हुन्छ। तर उनीमाथि प्रहरीले विस्तृत अनुसन्धान नै गरेको छैन। त्यस्तै सुमेरु सहकारीको करिब 4 अर्ब हिनामिना गरी बेलायतमा पैसा लिएर भागेका भरत महर्जनको हकमा समेत शुद्धिकरणको मुद्दा चलाएको छैन। प्रमुख अभियुक्त जीबीको सम्पत्ति जफतको कुरै छैन। प्रहरी अनुसन्धान कति पूर्वग्राही देखिएको छ भने यही मुद्दाका प्रमुख प्रतिवादी जीबी राईको सम्पत्ति जफतको दावी गरिएको छैन। तर रविको हकमा उनी मात्र होइन, पत्नी निकिताको नाममा रहेको सम्पत्ति समेत जफत गर्न माग दावी गरिएको छ। रवि र निकिताको बैङ्क खाता खोलीदेखिकै हिसाब निकालेर सम्पत्ति शुद्धिकरण चलाएको छ। सन् 2011 देखिको आर्थिक कारोबारको हिसाब गरेर निकिताको नाममा रहेको सम्पत्ति जफतको माग गरिएको छ, जबकि त्यतिबेला रविसँग उनको चिनजान समेत थिएन। उनीहरूले सन् 2019मा बिहा गरेका हुन्। कानुनविदहरूले भने अपराधको पैसा तहगत रूपमा परिचालन गरेको र सम्बन्धित व्यक्तिसँगको सम्पत्तिको स्रोत नखुलेको अवस्थामा मात्र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर हुने बताउँदै आएका छन्। रविले सहकारीबाट पैसा नलिएको र गोर्खा मिडियाको सेयर पनि पैसा नलिई फिर्ता गरेको संसदीय छानबिन समितिकै प्रतिवेदन भएको अवस्थामा उनलाई 27 करोड 87 लाख बिगो कायम गरी मुद्दा दायर गरेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा कुनै राष्ट्रसेवक तथा पदाधिकारी विरुद्ध मुद्दा दायर भए लगत्तै निलम्बन हुने प्रावधानको व्याख्या गरेर निलम्बन गरिएको छ, जबकि प्रतिनिधि सभा नियमावली अनुसार पूर्वपक्षको लागि थुनामा रहेको वा कसुरमा ठहर भएको अवस्थामा मात्र सांसद पद निलम्बन हुने प्रावधान छ, जबकि अदालतबाट भ्रष्टाचारी ठहर भइसकेका काङ्ग्रेसका टेकबहादुर गुरुङको सांसद पद भने बहाल छ। पोखरा स्थित स्वर्णलक्ष्मी सहकारी ठगीको मुद्दामा मङ्गलबारदेखि कास्कीमा थुनचेक बहस सुरु भएको छ, जसमा सरकारले महान्यायाधिवक्ता कार्यालयका नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी नेतृत्वको टोली नै कास्की खटाएको छ। स्रोतको अनुसार अभियोग लेखनकै क्रममा समेत महान्यायाधिवक्ता कार्यालयको टोलीले सघाएको थियो। लामिछानेको हकमा मुद्दा सबैभन्दा बलियो बनाउनुपर्छ भन्ने निर्देशन थियो। सरकारी वकिल कार्यालय स्रोत भन्छ, कुनै पनि मुद्दामा महान्यायाधिवक्ता कार्यालयको यति धेरै चासो सायदै देखिन्थ्यो, जबकि जिल्लामा हुने मुद्दा मामिलामा सम्बन्धित जिल्लाकै सरकारी वकिल कार्यालयका वकिल सक्रिय हुन्छ, प्राय केन्द्रबाट जाने हुँदैन।